nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल मङ्सिर 13 गते मंगलबार, मार्ग शुक्ल पञ्चमी तिथि तदनुसार नोभेम्बर 29 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको म्याद 6 महिना थप गर्न सिफारिस, बिपा तत्काल लागू नगर्न सर्वोच्चको आदेश, 3000 लडाकु गायब लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। संविधान सभाको म्याद 6 महिना थप गर्न सिफारिस शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, संविधान सभाको अवधि थपको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहित नेपाली कांग्रेस, नेकपा माओवादी र नेकपा एमालेद्वारा गठित 4 सदस्यीय कार्यदलले संविधान सभाको अवधि आगामी 6 महिना थप गर्न सिफारिस गरेको छ। सिंहदरबार स्थित शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा सोमबार साँझ बसेको कार्यदलको बैठकले शान्ति प्रक्रियाका काम कारवाही केही अगाडि बढेको निष्कर्ष निकाल्दै संविधान लेखन प्रक्रियालाई पूरा गर्न 6 महिनाको अवधि आवश्यक पर्ने ठहर गरेको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 6 शिविरमा पुनर्वर्गीकरण सम्पन्न, धेरैजसो लडाकु समायोजनको पक्षमा र शान्ति र संविधान टुङ्गोमा पुग्ने विश्वास शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। बिपा तत्काल लागू नगर्न सर्वोच्चको आदेश शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भारत भ्रमणका क्रममा भएको बहुचर्चित लगानी प्रवर्धन तथा सुरक्षण सम्झौता बिपा लागू गर्नका लागि अहिलेलाई कूटनीतिक सूचनाहरू आदान प्रदान नगर्न सोमबार सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। न्यायाधीशहरू ताहरी अली अन्सारी, वैद्यनाथ उपाध्याय र डाक्टर भरत बहादुर कार्कीले विशेष इजलासले बिपालाई व्यवस्थापिका संसदले अनुमोदनका बारेमा निर्णय नगरेसम्म वा रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म सूचनाहरू आदान प्रदान नगर्न आदेश दिएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुकुम्बासीलाई 5 दिनभित्र हटाइँदै र अध्यक्ष समेतका केन्द्रीय नेतालाई गाउँ पठाइने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। 3000 लडाकु गायब शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, 7 मुख्य शिविर मध्ये 6वटामा वर्गीकरण कार्य सकिँदासम्म झण्डै 3000 लडाकु अनुपस्थित हुने देखिएको छ। माओवादी लडाकु रेखदेख समायोजन र पुनर्स्थापना सम्बन्धी विशेष समितिको मातहतमा सचिवालयले मङ्सिर 12 गतेसम्म वर्गीकरण गरिसक्ने भने पनि कैलालीमा एक दिन ढिला सुरु हुनुका साथै अन्य व्यवस्थापकीय समस्याका कारण त्यहाँको पूर्ण विवरण आउन बाँकी छ। कैलाली बाहेक 6 शिविरको वर्गीकरण सकिँदा 2587 लडाकु अनुपस्थित देखिए। त्यो समेत पूरा हुँदा गायब संख्या 3000 पुग्ने स्थिति रहेको छ। माओवादी लडाकुका डेपुटी कमान्डर तथा प्रवक्ता चन्द्र प्रकाश खनालले करिब 22-23 सय अनुपस्थित हुने अनुमान गरिएकोमा केही बढी देखिएको स्वीकार गरे भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकारले दिएको छोडेर कब्जा जग्गामा र सर्वोच्चले भन्यो बिपा कार्यान्वयन पारित भएपछि मात्र शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। 4 शिविरमा लडाकु पुनर्वर्गीकरण सम्पन्न शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, माओवादी लडाकुका 7वटा मुख्य शिविरमध्ये सोमबार 4वटामा पुनर्वर्गीकरण काम सम्पन्न भएको छ। सेना समायोजन विशेष समितिले सोमबारसम्ममा 7वटै शिविरमा लडाकु पुनर्वर्गीकरण गरिसक्ने बताए पनि 3वटा शिविरमा काम बाँकी छ। इलाम चुलाचुली स्थित प्रथम, सिन्धुली दुधौली स्थित दोस्रो, चितवन शक्तिखोर स्थित तेस्रो र नवलपरासी झ्याल्टुङ डाँडा स्थित चौथो डिभिजनमा पुनर्वर्गीकरण सकिएको हो। रोल्पा स्थित पाँचौं, सुर्खेत स्थित छैटौं र कैलाली स्थित सातौं डिभिजनमा पुनर्वर्गीकरण अन्तिम चरणमा रहेको छ। 3 गतेदेखि पुनर्वर्गीकरण थालिएको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पुनर्संरचना जातीय प्रभावमा नहुने र बाँकी काम मसान्तसम्ममा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। हङकङ भिसा खोकुलो हुने संकेत शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, चीनको विशेष प्रशासनिक क्षेत्र हङकङले नेपालका लागि बन्द गरिएको भिसा प्रक्रिया खोल्ने बारे समीक्षा गर्ने भएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग सोमबार भएको भेटवार्तामा प्रमुख सचिव स्टिफेन लामले 6 वर्ष अघि नेपालीका लागि बन्द गरिएको भिसा खुकुलो बनाउने संकेत दिएका हुन्। हामीले हङकङका प्रमुख सचिवसँग नेपाली नागरिकका लागि पहिलेकै अवस्थामा भिसा खोल्न आग्रह गरेका छौं। भेटवार्तापछि मन्त्री श्रेष्ठले नागरिकसँग भने उनले कसरी खुकुलो बनाउन सकिन्छ इमिग्रेसन अध्यागमन अधिकारीहरूलाई समीक्षा गर्न निर्देशन दिन्छु भनेका छन्। चिनिया प्रधानमन्त्री वेन जियाबाओ पुसको पहिलो साता हुने नेपाल भ्रमणको तयारीका क्रममा साता लामो चीन भ्रमणको अन्तिम दिन उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठले हङकङका प्रमुख सचिव लामसँग भेटवार्ता गरेका हुन्। हङकङमा कार्यकारी प्रमुखपछि प्रशासनिक रूपमा प्रमुख सचिव दोस्रो उच्च तह मानिन्छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सिंचाई मन्त्री अब हतारमा र आयोगले धेरै काम गर्न सक्दैन शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। जोखिममा उड्डयन क्षेत्र शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, पछिल्ला वर्षहरूमा सधैँजसो दुर्घटनाले ग्रस्त रहने नेपाली उड्डयन क्षेत्रका यी प्रतिनिधि उदाहरण मात्रै हुन्। प्राविधिक रूपले समेत गहन अध्ययनको खाँचो पर्ने नागरिक उड्डयनका नीति नियम तथा व्यवस्थाको नियमन एवं पालना नहुँदा समग्र उड्डयन क्षेत्र यतिखेर जोखिममा छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले दशक पूर्व तयार गरेको नीति तथा व्यवस्था विमान कम्पनीहरूले पालना गरेका छैनन् भने प्राधिकरण आफैले समेत नियमन गरेको छैन भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा घरेलु मेलामा अचानक प्रधानमन्त्री, चाइना थ्री गर्जेनद्वारा पुनः लगानीको प्रस्ताव र समाचार सम्पादक विजय बाबु खत्रीको दुखद निधन शीर्षकका समाचारहरू कारोबार दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.